जनप्रतिनिधिले हाउसमा गएर रोशन पोखरेलले मलाई एमडी डाक्टर, एमडीजीपी डाक्टर दिएन, त्यो डाक्टर हामी कहाँ आउँछु भनेको थियो, त्यसले दिएन भनेर 275 जनाको प्रतिनिधि सभामा गाली गरेर दिन अझै पनि मलाई त्यो भिडियो मसँग छ। बेला बेला कहिलेकाहीँ त्यो म हेर्छु र एक्लै हाँस्छु पनि। खरिद प्रक्रियामा सहयोग गर्नु नपरे हुन्थ्यो, देखिनु नपरे हुन्थ्यो, आज पनि यहाँ आउनु नपरे पनि हुन्थ्यो, छुट्टी लिएर बसौँ कि भन्ने पनि सोच आउँछ कहिलेकाहीँ। यो मितिबाट स्वास्थ्य बिमा बोर्डले 250 रुपियाँ मात्रै इन्डोरको बेडको दिने हुनाले स्वास्थ्य बिमाका बिरामीहरू झनै बढ्ने कुरा मैले सहर्ष सबै अस्पतालका साथीहरूलाई जानकारी गराएँ है। डिमान्ड चाहिँ पोलिटिकल पनि डिमान्ड हुने क्या, कहिलेकाहीँ पोलिटिकल डिमान्ड पुरा गर्न पनि हामीलाई गाह्रो। पोलिटिकल डिमान्ड पुरा गर्दाखेरि स्थानीय तहबाट कहिलेकाहीँ बिपी सेट र स्टेथोस्कोप पनि किनिदिनु भनेर आएको छ क्या। बिपी सेट र स्टेथोस्कोप विभागले, केन्द्रीय विभागले किन्ने कि नकिन्ने भन्ने कुराहरू पनि छ है। त्यसको बावजुद पनि आज हामी यो दिनमा आइपुगेका छौँ, त्यसको लागि धन्यवाद छ। सो अझै मलाई क्लियर कट जानकारी हुनुपर्छ जस्तो लाग्छ, किनभने हामीले संहिता लागू गर्दै जाँदाखेरि हामी ब्युरोक्राटले गरेका कामलाई हामीले भनौँ जनप्रतिनिधिहरूलाई कहिलेकाहीँ बुझाउन नसक्दा केन्द्रको काम के, प्रदेशको काम के र स्थानीयको काम के भन्ने कुरा अझै पनि कन्फ्युजनै छ। मलाई अब अझै पनि चाहिँ एउटा स्थानीय तहको जनप्रतिनिधिले हाउसमा गएर रोशन पोखरेलले मलाई एमडी डाक्टर, एमडीजीपी डाक्टर दिएन, त्यो डाक्टर हामी कहाँ आउँछु भनेको थियो, त्यसले दिएन भनेर 275 जनाको प्रतिनिधि सभामा गाली गरेर दिन अझै पनि मलाई त्यो भिडियो मसँग छ। बेला बेला कहिलेकाहीँ त्यो म हेर्छु र एक्लै हाँस्छु पनि। भनेपछि त्यो दिनबाट हामी गुर्जरेका कर्मचारी हौँ। त्यसैले साथीहरूलाई मैले के भने भने कहाँ के भन्नुपर्ने हामीले अझै क्लियरली भनिदिनुपर्छ जस्तो मलाई लाग्छ। र डिमान्ड कलेक्सनबाट नै गर्नुभएको छ डाक्टर श्रवण र डी साहबलाई हार्दिक धन्यवाद छ। गाह्रो थियो, केही न केही प्रक्रिया सुरु भएको छ, यो एउटा प्रक्रिया हो। र अर्को कुरा अघि सचिवले भने जस्तै खरिद प्रक्रियामा सहयोग गर्नु नपरे हुन्थ्यो, देखिनु नपरे हुन्थ्यो, आज पनि यहाँ आउनु नपरे पनि हुन्थ्यो, छुट्टी लिएर बसौँ कि भन्ने पनि सोच आउँछ कहिलेकाहीँ है। त्यही भएर पत्रकार साथीहरू पछाडि हाँसिरहनु भएको छ। एकजना हाम्रा उकेराबाट आउने खड्काजी, उहाँलाई पनि भने हामी सबै पारदर्शी छौँ, त्यही भएर तपाईँहरूले पनि पारदर्शिताको मा गर्न खोजेको छ स्वास्थ्य मन्त्रालयले भनेर पोजिटिभ खबरले हामीलाई ऊर्जा दिन्छ भनेर मैले मात्रै भन्न चाहेँ। लेख्ने काम तपाईँहरूको लेख्नुहोस्, त्यसले हामीलाई झन् अगाडि बढ्ने प्रेरणा दिन्छ। तर गरेको कुराले जस पनि कहिलेकाहीँ पाएदेखिबाट बेलुका राति अलि राम्रोसँग निन्द्रा लाग्थ्यो कि भन्ने मात्रै कुरा हो। त्यति मैले भने योपालि अलिक पारदर्शी हुने कोसिस गरेका छौँ। दुईवटा कुरा चाहिँ यसमा के छ भने हामीले यो गर्न खोजेको कारण भनेको के छ भने डिमान्ड अनुसार हामीले केही दिन सक्यौँ कि सकेनौँ भन्ने मात्रै हो। मैले भने अनि कसको काम हो त खरिद गर्ने, अझै हामी क्लियर छैन है। अब तपाईँहरूको एलएमबिएसमा हेर्नुहुन्छ भने हामीले खरिदको लागि भनेर केही सामान पनि हाल्दैछौँ, तर अनफर्चुनेटली फेरि विभागले नै किनिदियोस् भन्ने पनि चाहना हुन्छ। अघि रुद्र डाक्टर साहबले भने जस्तै यहीँबाट किनिदिनु भयो भने मलाई एमआरआई दिनु पऱ्यो भन्ने हुन्छ होइन। त्यो कतिसम्म पूर्ति गर्न सक्छौँ हामी हेर्दै जाउँ, तर यो एउटा सुरुवात हो। यसको लागि सबै साथीहरूलाई धन्यवाद। के के चाहिन्छ भनेर हामीले टिपेका छौँ। कुनै ठाउँबाट हामीले कुनै स्रोत भेट्यौँ भने हामी त्यो सामान त्यो संस्थालाई दिएर त्यसको भरपुर सदुपयोग गर्ने प्रयास गर्छौँ। अझै बिरामीको सङ्ख्या कमै भन्नु हो, हिजोको मितिबाट स्वास्थ्य बिमा बोर्डले 250 रुपियाँ मात्रै इन्डोरको बेडको दिने हुनाले स्वास्थ्य बिमाका बिरामीहरू झनै बढ्ने कुरा मैले सहर्ष सबै अस्पतालका साथीहरूलाई जानकारी गराएँ है। अब झन् बढ्छ, 250मा प्राइभेटले राखेर के कताबाट ठग्ने भन्ने मात्रै बाटो हेर्नु पऱ्यो। हामी नेपाल सरकारका अस्पतालले त्यो दिनै पर्ने हुन्छ। त्यही भएर बिमाका बिरामी अझै बढ्छन् है साथीहरू।